सुनको सनस्क्रिन लगाएको मैले। अब अमेरिकामा अलिकति ब्रान्डेड हुनु परेन। गड यहाँ हेर्नु न हाम्रो अकबरेको हालत, यो के भएको नि। हाम्रो हावा हुन्डरीले हेर्नु होला हाम्रो घरको यहाँ रुख ढालेर बेहाल बेहाल पारिदिएको छ। यस्तो हालत भयो गाइस होइन। अब यो आमामामा यसको चाहिँ होइन अचार खानु लागेको होइन। यहाँ पस्किँदैछु होइन, यो बास्नाले यहाँ कन्ट्रोल गर्नु नसकेर।
दामी।
दामी छ। कस्तो रहर लाग्दो कान्छी, यो त झन् कति रहर लाग्दो।
हावाले, हिजोको हावाले यस्तो बनाएछ, बेरा पनि भत्काएछ। अझ उता चाहिँ खै राम्रो छैन,
मेरो बुढोले चाहिँ यहाँ रुखहरू काट्दैछ होइन। कति ठुलो बाटै ब्लक गर्दैछ क्या यहाँ। यो रमिता भइरहेछ है, मार्छ होला यहाँ काम गरिरहेको बेला हामीलाई। हेलो गाइस, सेवाहरू सेवा, नमस्ते अनि गुड मर्निङ। म चाहिँ बिहान बिहानै खानाहरू बनाइवरी पनि खाइवरी पनि म चाहिँ त बारीतिर आएको छु। हेर्नु यहाँ मेरो बुढो हिजोको बारी हिजो हावा हुन्डरीले यहाँ बेहाल बनाएको छ नि त हाम्रो। ए यहाँ रुखहरू ढालेर बेहाल भइरहेको थियो नि त यहाँ। ए अनि मेरो बुढोलाई मैले खाजा ल्याइदिएको होइन, पानीपुरी उसको फेभरेट हो। अघि एप्पल खाइसक्नु भएको छ। ओस्यो ओस्यो ओफ, कस्तो घाम छ होइन। अहिले भर्खर सनस्क्रिन लाउँदैछु 12 बजे। अघि त्यतिकै कुदेँ है घाममा। यहाँ मेरो बुढोलाई खाजा ल्याइदिएको पानीपुरी। माइला अनि खाजा खानु आउनु न। गाउँघरमा त्यो खाजा खानु बोलाए जस्तो पो लाग्यो त, हलो जोतेर। रुख त हेर्दा पो सानो रहेछ नि पापा, निकै ठुलो पो रहेछ त।
रमाइलो पो पारेर
रमाइलो पार अरे पापालाई यहाँ। पापा र माइला बिहानदेखि लागि पर्दैछ होइन। कम्ता मेहनती छैन हौ माइला।
गर्नै पर्दैन नि हो।
आमा क्याप त लाएर गर्नु भनेको यत्तिकै काम गरिरहेछ। लु खानु त, ज्वरो आउँछ होला हौ घाममा काम गरेर यस्तो पानीपुरी अमिलो खाँदा।
के खानु के खानु?
आमाइला यस्तो घाममा काम गरिराख्नु भएको छ अनि अमिलो पानीपुरी फेरि ज्वरो फुटाउला नि। खानु
अब
यहाँ खाजा यस्तो हलो जोतेर मकै उयो गोडेर खाजा लगाइदिएको जस्तो फिल भयो त मलाई त।
यति नै गर्दा त मात्रै हुन्छ।
ला ओसिसको पापा ओसिसको।
हुन्छ।
ए
हो त्यहीँ हो।
त्यहीँ ठुलो खाजा खानु दुइटा मात्रै पापा। माइलाको फेभरेटै यो पानीपुरी। आमाले अघि बनाउनु भएको। आज आमालाई हिजोदेखि खानु मलाई थियो के हो, बिहानै उठेर आलु उसिनिराख्नु भएको थियो। देखाउनु त कति चाहिँ मन पऱ्यो है पानीपुरी। माइलाले खाएको देखेर मलाई पनि खानु मन लाग्यो त, एउटा खान्छु म पनि।
12-1 बजीतिर
ए देखाउनु त यहाँ लाउनु त, खाएको देखेर कप कप खाएको देखेर त कस्तो खाउँ खाउँ पनि लाग्यो त। मैले चाहिँ खाना खाएको है तर टन्न।
बाबा खानु एउटा के भयो?
खानु बाबा म तर भात खानु ल, नखानु ल, पानी ल्याइदिनु।
यो त खान्छु तिमी खाने खाऊ
खानु खानु आमै खान्छु अरे। लु खानु खानु भात खानु भनेको यस्तो पिरो रहेछ।
खाऊ तिमी
खानु मलाई चाहिँ खानु त बुढो।
खाऊ खाऊ।
कति मन परेको पानीपुरी यो पापडा पनि खानु हुँदैछ। मिठो रहेछ आमाले बनाउनु मिठो।
म सामान थन्काएर आउँछु ल, म सामान थन्काउँछु किनभने केटाकेटी चलायो भने
आजलाई सक्यो बुढो काम।
अब जे भने नि डरेकै हो।
बाटो त निकै फराकिलो भयो। यहाँ हेर्नु न गाइस, हिजोको हावाहुन्डरीले यस्तो बिहाल बनाइदिएछ। के गर्नु, नेपाल भएको भए यति राम्रो ऐ झनै लडेँ दाउरा हुन्थ्यो बुढा है। यो कस्तो तर बल्छ हौ यो काँचै भयो भने, काँचै पनि बल्दो रहेछ हौ यो। के अरे बुढो, सल्लाह होइन, सल्लाह काँचै पनि बल्छ।
सल्लाह होइन धुपे सल्लाह हो त।
धुप सल्लाह हौ बुढा, यहाँ सल्लाह त फलिरहेछ है, पहाडै जस्तो लाग्छ क्या मलाई देख्दा चाहिँ। हाम्रो सिस्नो टिपेर खाने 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 प्लान थियो, ढेँडोसँग खाने भन्ने हिजो कुरा भइरहेको थियो। के गर्नु, यस्तो हालत भयो गाइस होइन। अब यो आमामामा बुढो फेरि खर्च थप्यो
त्यति साह्रो होइन,
र पनि बुढो। अनि यो उहाँ पनि रहेछ, भाँचै छ यहाँ, हेर्नु न
टाइम टाइम चाहिँ लाग्छ खर्च।
यस्तो हाँगा गएछ। आमामा खोइ यहाँबाट पुरिन्छ हौ, हेर्नु त यस्तो भएछ, यतासम्म गएछ भनेपछि धन्न उता रोडतिर चाहिँ गइन रहेछ। यहाँ हेर है हाम्रो काम।
अर्को त्यो एउटा ऊ फेरि हुन्छ नि, यहाँ चढेर हेर न,
ए अहिले उता न पऱ्यो भने म जान्दिनँ है, यहाँ यो आराहरू त्यहीँ छ
यहाँदेखि देख्छ हो,
बिउ।
भ्यू यस्तो के उता उतासम्म त गएछ नि निकै।
उतै घर जाने बाहिर।
ए ओइ कान्छी खाने खाने खायो
टिप्नु न।
अब टिप्दाखेरि अलिअलि भयो भने नि टिप्दाखेरि हुने
हामी, खाने खाने भन्दै थियो, अब टिप्ने यस्तो हालत छ अनि कसो टिप्नु अब त, टिप्नु पनि जागरै नचल्नु खालको भएछ, लालाकुलु पार्दैछ।
राम्रो राम्रो
ल
हामी खाने खाने भन्दै थियौँ यिनीहरू सिस्नो है, यो वास्ता नगरेर नि हामीले हावाले आथा था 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 आथा कान्छी सिस्नो त मजाले डाम्दो रहेछ।
काट्छ नि। अनि यहाँनिर सिस्नै सिस्नो छ, हेर्न त डाम्छ नि,
यहाँ भेटो नि, यी सिस्नोको पो हाँगा रहेछ त।
चिल्छ मजाले।
लु म त डर लाग्यो। आमामामा अनि यो झ्याम्के झ्याम कुट्दा चाहिँ कस्तो हुन्छ होला नि बुढो? झ्याम्के झ्याम कुट्छ त हौ, अनि सिस्नोले कुटेको भनेर सुने त केही हुँदैन
केही हुँदैन, एकछिन चाहिँ हुन्छ, त्यहाँदेखि त पोल्नै छोड्छ होला त, अनि के चाहिँ हुन्छ भन्नु हो नि, मर्छ नि मासु एकछिन।
होइन होला हौ। यसले कस्तो मजाले काठ काट्ने रहेछ होइन, यसले यी सबै काठहरू।
ल खाना पो खाउँ पाएछ भने त।
जाउँ जाउँ हिँड्नु यहाँ। ऊ आथा बुढा लु एकचोटि पोलेको पोली पो राख्दो रहेछ त। अँ ए हाम्रो नानाहरू हिँड्ने बाटो नै बन्द भयो यहाँ।
यहाँ बाटो खोजिदिन खोज्दैछ,
बाटो अझै रहेछ बुढो, बाटो बनिनु त।
तर अब त मेन मेन ठुल्ठुलो काटिसकेको, यो अब सानो उयो मात्रै यो यति हट्यो भने त पुगिहाल्यो।
ए अब यो हट्नुपर्छ अनि मात्रै बाटो हुन्छ। दाउराकै लागि सबै काठ काट्दा हामीले हुँदैन बुढा, आउँदैन हामीलाई काट्नु।
के चाहिँ गर्नु अनि अरू त केही काम आउँदैन, के गर्नु काटेर
होइन काटेर के गर्नु, कहिलेकाहीँ युज हुँदैन
केले चाहिँ काट्नु, हातले काट्नु? हजुर
हातले। यस्तो राम्रो छ हेर्नु त, कहाँ छ मौरी कान्छी? ए के हेर्नु त गाइस, अब यो यसको काठ हुन्छ नि, तर काठ काट्ने हामीसँग मेसिन छैन हौ बुढा।
यसो काट्दैन खै, चोपै चोप होला।
ओ चोपो हुँदो रहेछ कान्छी। चुइगम खाने खालको त यहाँ हौ, चुइगम खाना हुन्छ है। नयाँ टेस्ट, यसको मकमक पनि बास्ना आउँछ नि बुढा। धुपी हो, साल धुप, साल धुप यसलाई भन्छ क्या,
के को यसको
सल्लाह हो।
सल्लाह, सल्लाहको धुप कस्तो कडा गर्नु रहेछ। ल गाइस होइन, हामी चाहिँ मर्निङ वाक हिँड्नु नपाएर चाहिँ एक एक थाल, एक एक थाल हामीले खाना ढडाइसक्यौँ होइन।
इभिनिङ पनि होइन हौ, के भन्छ आफ्टरनुन होला हौ।
के केसम्म खायौँ हामीले, मासु, मैले मासु खाएँ, उसले भेन्डी, आलु, दाल, अचार, आमामा अकबरे टोकेर होइन पिरोसँग भात खायो अरे।
मासु, दाल, भेन्डी, आलु, अचार।
हामी चाहिँ यहाँ आफ्नै कलेसाबारी हिँड्दैछौँ होइन, भात खाएपछि हिँड्नुपर्छ भनेर चाहिँ हामीलाई थाहा भएको छ होइन।
अँ
अनि बिहान पनि उठ्दा हुने हो, तर भात खाएर हिँड्दा पनि केही हुँदैन, तर 10 मिनट त भयो नि त होइन भात खाएको।
अँ
ए यस्तो घाम छ। सनस्क्रिन लगायो तिमीले?
अघि लगाएको
म त अहिले भर्खर भर्खर एकछिन लाएँ सनस्क्रिन टल्किएको भने अहिले भर्खर लाउने बुद्धि आएर नि के गर्नु, लाउँछु लाउँछु भन्दा यहाँ के गर्दा गर्दा टाइम बित्छ।
तर तपाईँ कस्तो टलक्क तल्केको है। ए स्किन त लाउनु पर्छ।
को हालत हेर्नु, मर्छ अब यो, किनभने नि यति मजाले फलिरहेको छ।
खोर्सानी मर्छ, पहेँलो भएको छ त, उयो त पहेँलो भएछ सबै मर्छ।
ला ला मर्छ खोर्सानी, यति मजाले फलेको छैन। यो के अचम्म लाग्छ हौ मलाई यहाँको अमेरिकाको चाहिँ यस्तो दामी। यो चाहिँ मासु भरे अचार, अचार भरे हामी खान्छौँ होइन, त्यो पनि भिडियो बनाउनु पायौँ भने बनाउँछु।
भरे होइन, मैले अलिक थुप्रिसकेँ।
अन्त नि यहाँ हेर्नु न, यो चाहिँ सुँगुरको मासु हड्डीमा लाउने खुर्सानी हो, पिरो हुँदैन खासै। हेर्नु होला हाम्रो अकबरे रनबन भइरहेको छ, टमाटर पनि धेरै भएर प्रशस्तै भुइँमा झरिराख्नु भएको छ उहाँहरू होइन, हामीले वास्ता नगरेर। ए ला कान्छी एउटा हाँगा त अनि ब्रेक भएछ त नि, ब्रेक भएछ त।
मजाले छ।
लु ला गड, यहाँ हेर्नु न हाम्रो अकबरेको हालत, यो के भएको नि, सबै हिजोको हावाले क्र्याक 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 पार्दैछ। अब यो के गर्नु, यतिकै टोकिदिउँ क्या कुरुङ कुरुङ। यस्तो पिरो छ यो खोर्सानी होइन, यस्तो पिरो छ है। ए झुपाइ झुपा छ, झुपाइ झुपा। अब यो छैन यसको, अब भरे के घर ल्याइदिन्छ फेरि यो के गर्नु होला, उता लगेर राखिरहनु ल।
निका त्यो उयो गर्नुपर्छ।
यी यस्तो मजाले फलिरहेछ खोर्सानी हाम्रो, यस्तो रमाइलो भइरहेछ। उहाँ पनि झन् बचायो कि लच्कायो थाहा छैन, उहाँ यति राम्रो फलिरहेको छ। अनि सबै मर्छ।
सबै मजा।
अनि ए यहाँदेखि बाटो टुङ्गिदियो न, हाम्रो बाटो हिँड्ने बाटो टुङ्ग्यो। त्यही भएर यहाँ अघि माइला पापाहरूले यो मजाले काटेको क्या, बाटो छैन, आधी नै बाटो छैन, त्यत्रो आधी काट्दा पनि अब कति चाहिँ डिस्टर्ब परेछ नि। माइला हिँड्नु न खाना खानु, दादा तपाईँ आउनु। ए कत्रो चाहिँ रुख रहेछ हौ कान्छी, यो त सानो त धन्न यो घर हाम्रो माइला माइलीको घर चाहिँ केही भएन रहेछ।
अँ यहाँ न।
क्रिम लागेको पहेँलो भइरहेछ अनुहार हो। अमेरिकामा आएर महँगो भयो क्या म त, गाला पुरा पहेँलो टल्किरहेछ भन त।
टल्केर घामले होइन, यहाँ घाममा कि पहिलो न पहिलो टल्क्यो त्यो कस्तो अनुहार।
सुनको सनस्क्रिन लगाएको हौ मैले, अब अमेरिकामा अलिकति ब्रान्डेड हुनु परेन। हाँस होला फेरि, सुनको सनस्क्रिन हुँदा कस्तो अमिर हुन्छ भन्नुहुन्छ होला होइन, यो जोक गरेको होइन, नराम्रो नसोच्नु होला। अब हामीलाई जोक नगरे के गर्नु त हौ, फ्रेस पनि हुनु पऱ्यो। कस्तो आमा, कति गरम, कति गरम हेर्नु न, यहाँ 1 केजी खोर्सानी त यहीँ छ होला, यहाँ नि 1 केजी खोर्सानी राम्रो आयो भनेर चाहिँ मैले यहाँ भिडियो गरेको।
यहाँ चाहिँ राम्रो आयो है। हो, यहाँ चाहिँ राम्रो आएछ, अघि त पहिला न पहिला।
अघि सुनको सनस्क्रिन लगाएको पहेँलो पहेँलो भएर अहिले यहाँ चाहिँ राम्रो आयो, किनभने रुखको उयो छ नि त छाया, त्यस्तो राम्रो आयो भनेर मात्रै भिडियो गरेको नि। यहाँ हेर्नु 1 केजी जस्तो छ यहाँ खोर्सानी हाम्रो।
अनि ब्लू देखिरहेछ माथि।
ल गाइस, फेरि जस्ट फन गरेको, अब हामी हिँड्छौँ।
ल
लिन जान आँटेको
ल यहाँ दाजुभाइ चाहिँ यो गाडी लिएर, अनि यो यसलाई के भन्छ माइला, टेलर, टेलर लिएर जाँदै हुन्छ। यसमा चाहिँ होइन चेयरहरू ल्याउने, टेबलहरू,
कम्युनिटीको ल्याउन जान आँटेको।
कम्युनिटी आमा के अरे के गरे कम्युनिटी गरे। हाम्रो चाहिँ एउटा समाज जस्तो बनाएको छ नि त, सबैलाई सामानहरू किनेर होइन। अनि यता चाहिँ फेरि हावा खाएको खाएको छ होइन, ऊ अर्को यहाँ हिरो।
बाई।
ल यहाँ चाहिँ टेबलहरू सबै यहाँ अट्छ भनेर चाहिँ जाँदैछ। ल जानु, किन जानु आँटेको बाबा, त्यही न टच नगर छोरी, जानु आँटेको गाडी। अनि यसमा चाहिँ हाम्रो समाज जस्तो होइन सबै मिलेर होइन सामानहरू किन्छौँ, किनभने बिहेहरूमा अब हेल्प हुन्छ नि त। अनि अर्कोको बिहेमा अब कसको पार्टीहरूमा होइन चेयरहरू अब टेबलहरू जस्तो सामानहरू सबै किनेर बाई गरिदिउँ बाङ्गालाई, बाई। यस कति गुड भएको हाम्रो छोरा त, बाई बाङ्गा। अनि त्यही भएर चाहिँ अनि सामान किन्नु गएको, टेबल चेयर किन्ने चाहिँ हाम्रो माइला र काम छ यहाँ दादाहरूको कामहरू होइन। आउनु छोरा, आउँछ आउँछ भाइ त ज्ञानी छ यहाँ छनासँग। म चाहिँ नुहाएर अब यहाँ सोफिया अनि सबु नाच्छ होइन, हामी गीत गाउने होइन। म चाहिँ नुहाइवरी सनस्क्रिन लिएर यहाँ बाहिर घाम ताप्नु आएको। के भएको यो जगाटेको जस्तो कपाल भइरहेछ त, कम्ती काम गर्नु खोज्छ अहिले चाहिँ यहाँ हिरो होइन।
खाना बस्नु।
लु लु पत्तामा पनि पानी लाउँछ, यहाँ जरामा लाउ छोरा, यहाँ लाउ यता। छैन सकियो वाटर, अब दिमाले गालामा हान्नुहुन्छ।
उसलाई गालामा
हामी चाहिँ यहाँ घर अगाडि कस्तो मलाई घाम लागेको नि कान्छी, गफ यहाँ घाम ताप्छु हौ म त। आऊ यता, के गुन्द्री लिएर आउँछु ल म, गुन्द्री लिएर आउँछु। अनि अब हामी घाम ताप्दै बस्ने, 2 दिनको पानी पराइले होइन। यहाँ ए ल पानी यस्तो सुकेको छ होइन, हामी चाहिँ घाम ताप्ने, आरामले ढल्केर बस्ने। लु हिरो हेर्नु आमा यहाँ पानी ल्याउनु गएको। ल घर बाहिर चौरमा
सोना ल्याऊ भाइलाई एक खाना ल्याउनु छ।
बाई।
बाङ्गाहरूलाई जस्तो भाइलाई चाहिँ यसरी खेलाउनु
हामी अब ल घाम जान आँटिसक्यो, घाम ताप्न आएको म। कति चिसो। ओ ला जुत्ताले सबै पछ्याउने हामी त यहाँ घाम जुत्ता फुकाल्थ्यौ, चप्पल एउटा लगाइदिनु पर्ने रहेछ है चौथो।
ए जुत्ता फुकाल्नु यहाँ जुत्ता हुँदैन, यहाँ भाइ सुत्छ। भाइ गरेर एकछिन एकछिन। ए होइन
कस्तो नुहाएको फ्रेस भयो होइन,
है
कति आनन्द के। अब घाम ताप्ने हो, ढाड हो त्यसरी, हो यसरी हो क्या आराम गर्ने क्या, गुड बाई।
भाइको पानी भाइलाई बेडी बस्दै खान्छ नि त। ल काट्दै महादेव ल।
ल यो मौसम के भन्छ, सुपारी खाने पानी हुन आँटिसक्यो क्या मेरो। ओके टेबलमा सुपारी देखेको है, मुखमा लगाइहालेछु सुपारी नखाने मान्छेमा। यस्तो मजाले यहाँ कपाल सुक्छ कि अब कान्छी, ड्राई मेसिन चाहिँदैन यो घामले। के गर्यो?
गर्मी।
ए मलाई त आनन्द लागेछ। ए घाम तापेको है, घाम तापेको। तपाईँहरू पनि यस्तै घाम ताप्नु ल, पानी परेको बेला चाहिँ आनन्द हुन्छ क्या, रिल्याक्स हुन्छ होइन। अलिअलि घाम त चाहिन्छ पनि क्या, छाला डढे पनि डढोस् क्या है कान्छी, छाला डढे पनि डढोस् क्या, अलिअलि घाम त चाहिन्छ क्या हाम्रो बडीलाई।
हजुर।
गाई यो चाहिँ सुँगुरको फिला हो होइन, यो चाहिँ बेसार लाएर खोर्सानी लाएर हामी खानु लागेको होइन, मजाले पकाएर है। अब तरकारी खाने आज यस्तो मिठो हुन्छ कि हाम्रै बारी होइन, खेतमै फलेको खोर्सानी हुन्छ नि त, त्यो अचार, खोर्सानीको अचार, मासु खोर्सानीको अचार बनाउनु लागेको। यसको चाहिँ होइन अचार खानु लागेको होइन, खोर्सानी लाएर अनि दामी हड्डी फिल्ला मासु सबै सुँगुरको मासुको अचार बनाउनु लागेको। हाम्रो घरमा चाहिँ सबैले मन पराउँछ यो चाहिँ, दामी हुन्छ, मलाई पनि लास्ट मनपर्छ है। फेरि यहाँ हाम्रो बारीकै खोर्सानी हुन्छ नि, जत्रो खोर्सानी हरियो खोर्सानी लाएर मकमक बास्ना आउँछ होइन, त्यसको बनाउनु लागेको। ए आज बेलुकाको सब्जी। हड्डी, यो हड्डी सबै भरे अचार हुन्छ होइन। मासु पखालेको मलाई मन नै पर्दैन थियो है। अब यहाँ चाहिँ हाम्रोमा चाहिँ अब विदेशमा होइन, अब कस्तो हुन्छ के हुन्छ भन्ने हो कि अब धेरै दिन राखेको हुन्छ, त्यो भएर पखाल्नुपर्छ होइन। नत्र मलाई खास चाहिँ हाम्रो घरमा चाहिँ मासु हामी पखालेर खाँदैनौँ, कि त अब टाढाबाट ल्याएको छ, धेरै दिन भएको छ भने पखाल्छौँ, नत्र त अब ताजा ताजा छ भने त हामी मासु पखाल्दैनौँ। मासु पखालेको अर्कै हुन्छ क्या, यत्तिकै सफा हुन्छ क्या मासु भनेको, मासु यत्तिकै सफा हुन्छ। अब बजारबाट ल्याएको धेरै झिङ्गै झिङ्गा भन्केको देख्यौँ भने चाहिँ त्यो चाहिँ धोएर खानु मन लाग्छ होइन। नभए मासु भनेको मासु हो क्या, सफा हो क्या, मजाले पकाएर जान्छ क्या। गाई चाहिँ म फिला फोर्दैछु ल, पापाले काटिदिनुहुन्छ। अब आज पापा बाहिर जानु भएको छ नि त, अनि मै फोर्दैछु है। आमामा यति छिप्पेको रहेछ, यति छिप्पेको रहेछ यो त। ओ my God, यस्तो लगुवाले पनि ठ्याङ्की ठ्याङ्क सकुवाको काठ काटे जस्तो भइरहेको छ क्या। ओ my God, oh my God, उफ आमामा।
त्यो त छिप्पेको नि टिपिराख्नु रहेछ। यो चाहिँ यो
गाइस हाम्रो चाहिँ यो मखमली फुल
छिप्प्यो त्यो आउनु कहिले कहिले छ छिप्पिसक्यो।
नाना यस्तो होइन।
अनि यो नि चाम्रो चाम्रो पनि छिटो त्यो पनि कलिलो छ, कलिलो छ यी यो
छिप्पियो, अनि त्यही भएर चाहिँ अब यो चिसोले खर्लप्पै तातो पानी लगाए जस्तो हुन्छ नि त। अब कहिले एक हप्ता एक महिनामा, त्यही भएर यो सबै मर्छ भनेर नानाले सबै टिपेर
यस्तो यस्तो त त्यो
कस्तो?
यो चाहिँ तिहारमा माला लगाउने हो हामीलाई।
थुगा छ नि छिप्पिसक्यो। छिप हिजोको हावा पानीले
नाना टिका लाउनुलाई पैसा जम्मा गर्नुपर्ने छ होइन भाइ टिकामा।
खै कति दिन्छ, माला त लगाइदिनु परेको छ, दक्षिणा त कति दिन्छ,
यही टिका, यही फुल यहाँ नानाहरूले हामीलाई लगाइदिनु हुन्छ है।
दक्षिणा दिनेको त खुसी।
ए हड्डी फिल्ला, एउटा फिल्ला ट्याक्कै यो भड्डोमा अट्यो होइन। यो अब दामी चपचप खाएको भिडियो पनि आउँछ होला हौ। चपचप अमिलो लाएर होइन, खोर्सानी लाएर चपचप मासु खाएको राम्रो हो यो। ल ए अब टेस्टी होइन, एकदम टेस्टी।
नानाले टेस्टी बनाउनुहुन्छ होला है।
हेर न एकछिनमा एक एकबाट खान्छु म यो। हाम्रो हड्डीको सुँगुरको मासुको अचार चाहिँ हतपत उब्रिँदैन नि घरमा, सबैलाई मनपर्छ क्या, सबैलाई मनपर्छ।
उब्रिँदैन।
यसको रेसिपी त हामीले बनाइरहेको छौँ नि त, त्यही भएर अब खाएको मात्रै हुन्छ एकछिनमा। हेर्नु न यहाँ अमेरिकामा, नेपालमा फल्छ फल्दैन थाहा छैन, हाम्रो बारीमा यति धेरै फल्थ्यो फल्दैन थियो होइन।
हजुर त्यस्तो बोडी त ए आमामामा आमा त खाइ नसक्ने खाँदा वाक्कै भइसक्यो।
यो चाहिँ हाम्रो हेर्नु है अमेरिकामा पनि हामी खाँदा खाँदा वाक्क भइसक्यो अरे।
यो फेरि मन परेर फ्याक्क लोभ लागेर फेरि पोकै खानुको लागि कहँदैछु नि, केलाउँदैछु।
यो हेर्नु कस्तो रहर लाग्दो नि नाना।
यस्तो त कति फले फले वाक्कै लाग्ने गरी फले पनि
यो टमाटर सबै फलेको। यहाँ हेर्नु न लौकाको हालत, यो लौका कुन लौका हो?
झ्याल पनि त्यति धेरै नआउँदो रहेछ, लौका पनि फर्सी फर्सी पनि।
ओ my God कान्छी, यो लौका कस्तो खालको लौका हो?
अब हिउँदो लागेपछि चाहिँ हुँदैन, बर्खाभरि चाहिँ भयो सबै थोक खोर्सानीहरू पनि। यो कति यस्तो चाहिँ रोप्नु पर्ने रहेछ नि।
यहाँ हेर्नु न हौ, यहाँ हेर्नु अचार, सुँगुरको मासुको अचार नत्र हड्डीको अचार कस्तो होला भन्ने हुन्छ नि, यही हो। अब सुँगुरको मासुमा हड्डीमा मजाले यो अकबरे लगाएको। अनि यो हाम्रो बारीमा खोर्सानीको अचार, मासु के अरे खोर्सानीको अचार होइन हौ, मासुमै लाउने अचार, उयो खोर्सानी हो क्या यो, यस्तो अचारमै लाउने खोर्सानी हो, ठुलो ठुलो, अलिक कम पिरो हुन्छ। तर यो त अकबरे हो। आमामा कतिवटा चाहिँ लगाएको छ मैले, यस्तो पिरो बनाइदिनु आँटेको छु। यस्तो बास्ना आउनु थाल्यो, यो बास्ना आउँदो रहेछ क्या यो खोर्सानी एकदम, यो छ नि यो ठुलो ठुलो खोर्सानी, त्यो अचारकै लागि रहेछ है। फाइनली 3 घन्टा पछि पाएको हाम्रो अचार कस्तो बास्ना आएको छ। यो पस्किँदैछु होइन, यो बास्नाले कन्ट्रोल गर्नु नसकेर।
दामी।
दामी छ, खाऊ ल। म पनि खान आँटेको होइन। यहाँ हेर्नु न, यहाँ बास्ना हेर्नु न यस्तो छ। यो खोर्सानी त अघि हरियो यति लामो लामो खोर्सानी यस्तो बास्ना छ है।
बास्ना मिठो आउँछ। यसको बास्नै कस्तो मिठो बनाउँछ।
बुहारीहरू यहाँ चुल्हामै चाप्दैछ। कस्तो मिठो कान्छी। आमा मैले पनि मिठै पकाउनु थालेछ है यो अचार, मैले पकाएकै थिइनँ।
मिठो हुन्छ न त्यो, केही छैन, सिम्पल तर मिठो हुन्छ।
अँ मिठो क्या दादालाई।
ल
ल खाम खाम खाम। आफू चाहिँ हड्डी लभर हो कि, हड्डी हड्डी लिएको छु मैले चाहिँ।
यो हो पिठो हो नि, दामी छ।
खानु खानु बुढो कस्तो छ, दामी?
खाएको बेलामा डिस्टर्ब नगर है।
डिस्टर्ब नगर भन्छ त। ल गाइस, अब हामी खानु थालेको।
छाला पनि खान्छ होइन र?
छाला यस्तो छाला त छाला यस्तो खायो भने डर हुँदैन क्या। छाला हड्डी मासु दामी हो बास्ना। ला म त अघि भर्खर कस्तो खाएको त, मिठो हो आमा बास्ना। हेर्नु गाइस, तपाईँ बिचरा तपाईँलाई देखाइ देखाइ खानु चाहिँ मन थिएन होइन, र पनि मिठो हो। माइला एक्साइटेड भएर खाएको छ।
खान्छ।
अँ आमा धेरै पिरो छैन, ठिक्कको छ मासुको। गाई चाहिँ हामी चाहिँ होइन खाना खाएर हिँड्नु गएको भुँडी टन्न टन्न भयो होइन, मासु पिरो धन्न पिरो ठिक्क थियो नि कान्छी। अनि मजाले सुँगुरको मासु हड्डीको अचारसँग भात खाएर यता घर हो, हामी यता हिँड्दैछौँ। माइला बहादुर कान्छी अनि म। ए भूतै पो रहेछ त भूत। आयो कस्तो फ्रेस हावा छ नि त। आमा आज त हिँड्नै पाएको छैन क्या बुढो। अँ त्यही भएर हामी हिँड्नु गएको एकछिन भात खाएर।
म जुरुक्क उठेदेखि झन् बिहान एकछिन 10 मिनट।
गाइस 10:30 बजिसक्यो, म रुम आएँ, गफ सफ गरेर हिँड्यो, यताउता गऱ्यो, खाएको पनि पचायो होइन। अब के आज त्यस्तो कन्टेन्ट यस्तो उस्तो भन्ने केही पनि होइन, मैले जे जे गरेँ हजुरहरूको लागि भिडियो बनाएको छु। सधैँभरि कन्टेन्ट हुँदैन नि त होइन। आजको छुट्टी यत्तिकै गयो, सुतेर नुहाएर कता कता के के मिठो मिठो पकाएर खाएर यसरी टाइम गयो। अनि गाइस यसरी नै माया गरिदिनु होला। अनि प्लिज हाम्रो भिडियो हेर्दा हेर्दा सुरुमा चाहिँ टक्क लाइक गरिहाल्नु ल, लाइक गर्नु होला। अनि लाइक यत्रो भिडियो हेरिराख्नुहुन्छ अनि लाइक गर्नु चाहिँ बिर्सेको हो कि फेरि म पनि भन्दिनँ चाहिँ लाइक गर्नु लाइक गर्नु भनेर भनिराख्दिनँ नि त, त्यही भएर पनि होला। ल गुड नाइट भन्दै आजको भिडियो हेरिदिनु होला, स्किप नगरी पुरा हेरिदिनु होला भन्दै बाई बाई अनि गुड नाइट सबैजनालाई धेरै माया भन्दै।